नमस्कार, व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पछिल्लो पटक सशस्त्र प्रहरीका तात्कालीन महानिरीक्षक कोशराज वन्तलाई निलम्बन 3 महिनाका लागि निलम्बन गर्न सरकारलाई निर्देशन दियो। सरकारले त्यो अनुसार गर्यो पनि। त्यस पछाडि उनीसँगको अनुसन्धान सुरु भयो। अनुसन्धानका क्रममा अनुसन्धान नसकिएको भन्दै उनलाई अख्तियारले हिरासतमा राख्न चाह्यो, तर वन्त मानेनन् र 10 करोड बराबरको धरौटी बुझाएर वन्त रिहा भए। यो पछिल्लो प्रकरण हो, तर नेपाल प्रहरीमा, सशस्त्र प्रहरीमा यो एउटा मात्रै भ्रष्टाचारको प्रकरण होइन। नेपालको खास गरी प्रहरी र सेना पछिल्लो दिनमा राजनीतिकरणको शिकार हुँदै आएको आरोप लागेको छ र अब त यस्तो भइसक्यो, प्रहरीको उच्च पदस्थ अधिकारी बन्नु भनेको भ्रष्टाचारबाट डामिनु हो कि भन्ने जस्तो स्थिति पनि देखा परेको छ। आज हामी यही विषयमा संवाद गर्छौँ। संवादका लागि नेपाल प्रहरीको एआइजीबाट अवकाश प्राप्त राजेन्द्र बहादुर सिंह आज हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद बानियाजी।
प्रहरीको उच्च पदस्थ अधिकारी हुनु दुईटा कुरा चाहिँ तयार हुनु पर्यो होइन। एउटा, कुनै पनि दिन मलाई भ्रष्टाचार लाग्छ, अर्को मसँग त्यसका लागि धरौटी बुझाउनलाई पर्याप्त दसौँ बिसौँ करोड पैसा हुनुपर्छ।
निश्चय पनि हेर्नुहोस्, यो घटनाले गर्दा वास्तवमा म प्रहरीसँग 30 वर्ष काम गरेँ। म जस्तो धेरै प्रहरीहरूलाई यो घटनाले गर्दा आत्मा रोएको छ। वास्तवमा यस किसिमको घटना हुन पनि घटनाहरू भयो र जुन किसिमको प्रहरी भन्ने बित्तिकै जुन तपाईँले दुईवटा कुरा गर्नुभयो यसमा बिल्कुल सहमत छैन। ठिक छ, केही प्रहरी साथीहरूले यस कर्ममा गएर यसका घटनाहरू गरेको वा भ्रष्टाचारमा लिप्त भएका घटनाहरू आएका छन्, नआएको होइन। तर सबै प्रहरी भन्ने बित्तिकै यो तयार हुनुपर्छ भन्ने कुरा चाहिँ नि बिल्कुल यसमा मान्य अवस्था छैन। म आफै भन्दैछु, म 30 वर्ष काम गरेका मान्छे हो र मैले पटक पटक तपाईँकै टेलिभिजन मार्फत जब करप्सनको कुरा आउने बित्तिकै मैले सरकारलाई र आयोगलाई मैले के भनेको छु भने यसरी प्रहरीको नाम आयो, प्रहरी माथि जाने बित्तिकै करप्ट छ, प्रहरी करप्ट हुन्छ, पैसा कमाउँछ मात्रै भन्ने कुरा चाहिँ यो राम्रो चिज होइन।
होइन, माथिल्लो प्रहरीको मात्रै छानबिन भएको छैन, एउटा इन्सपेक्टरसम्म पनि भएको छ।
सबै गयो, सबै आयो। त्यसैले के भन्नु भने सरकारले एउटा आयोग, निष्पक्ष आयोग गठन गरिदियो, म अहिले पनि भन्छु, र प्रहरी सङ्गठनभित्र काम गरेका कुनै पनि तहको मान्छेको व्यक्तिगत विवरण जाँचेर अहिले पनि हेर्दै हुन्छ। त्यसमा चाहिँ म चाहिँ तयार र यदि सरकार चाहन्छ भने त्यो सबभन्दा पहिले म जान तयार छु। म पनि 30 वर्ष प्रहरी छु, तर एउटाले गर्दा होल सङ्गठनलाई दोष लाउने काम राम्रो हुँदैन।
तर राजेन्द्र सर, होइन, कुनै पनि सङ्गठन आफैमा दोषी पनि हुँदैन, त्यो सङ्गठनभित्रका सबै मानिस खराब र सबै मानिस राम्रा पनि हुँदैनन्, त्यो एउटा प्राकृतिक सत्य हो।
होइन, एक्ज्याक्टली
तर पछिल्लो तपाईँले दृष्टान्त हेर्नुभयो भने जति बेला हामीसँग नेपाल प्रहरी र नेपाली सेना थियो, नेपाल प्रहरीको उच्च पदमा पुग्ने व्यक्ति पनि यही अख्तियारबाट डामिने, उहाँ भ्रष्टाचारको मुद्दामा मुछिने। आज हामीले पछिल्लो दिनमा खास गरी माओवादी द्वन्द्वलाई केन्द्रित गरेर सशस्त्र प्रहरी बल बनायौँ, त्यसको उच्च पदमा पुग्नु भएको अधिकारी पनि आज भ्रष्टाचारबाट डामिने। अब कम्तीमा पनि नेपाल प्रहरी या सशस्त्र प्रहरीले आफ्नो संरचनाभित्र साँच्चै भित्र चियाएर हेर्ने बेला भएन त?
एक्ज्याक्टली छ त्यो त भने एक्ज्याक्टली छ। तर अब एउटा कुरा के हो भने करप्सन प्रहरीभित्र देखियो, आयो, यो कुरा मान्नु पर्यो, सर्वमान्य सिद्धान्त बन्यो। तर यसभित्र के त, कसको हात छ, किन यसरी इनिसिएट भयो त करप्सन गर्नलाई उच्च तहकादेखि तल्लो तहसम्म किन प्रहरी मात्रै इनिसिएट गराइयो प्रहरीलाई, कसले गराएको होइन?
प्रहरी मात्रै छैनन्, अरू पनि छन्।
मोस्टली प्रहरी अहिले देखिएको छ, किन गराइयो त्यो कुराहरू, यसमा सोच्नुपर्ने आवश्यक छ। निश्चय पनि प्रहरी एक्लैले यो गर्ने आँट त गर्दैन, यसलाई कसैको आशीर्वाद त होला। सबभन्दा पहिले त्यो आशीर्वाद दिने जुन कुराहरू छ त्यसलाई सोचिनु पर्यो।
भन्नुहोस् है, तपाईँको भनाइ चाहिँ मानौ एकपटकलाई हामी यसो नभनौँ, अहिले कोशराज वन्त भ्रष्टाचारी हुन् नभनौँ, किनभने उनलाई अख्तियारले छानबिनको क्रममा छ, बयानका क्रममा छन्, 3 महिनालाई निलम्बन गरिएको छ।
आक्षेप लागेको छ, त्यति छानबिन छ, हो
हामी त अपेक्षा गरौँ उनी क्लिन चिट पाउन्।
ठिक होइन, हुनै पर्छ
यदि गल्ती गरेका छैनन् भने, गल्ती गरेका छन् भने उनले सजाय पाउनै पर्छ, होइन?
एक्ज्याक्ट, त्यो दुई मत छैन त्यसमा।
न्यायको सिद्धान्त हो त्यो। यति हुँदा हुँदै पनि तपाईँको भनाइ चाहिँ हिजो नेपाल प्रहरीको महानिरीक्षकको होस् या आज सशस्त्र प्रहरीको महानिरीक्षकको, भोलि नेपाली सेनाको पनि नआओस् तर त्यस्तो दिन आउला, त्यो बेलामा चाहिँ उनीहरू आफै चाहिँ प्रहरी सङ्गठनका या फौजी सङ्गठनका मान्छे आफूले एक्लै चाहिँ भ्रष्टाचार गर्न सक्दैनन्।
बिल्कुल सक्दैन। त्यसैले म भन्दैछु भने अब यो भ्रष्टाचार केसमा जुन निरुत्मान आइजी साहब बन्तजीले के भन्न सक्नु पर्यो भने यदि उहाँलाई आक्षेप लागेको छ भने के हो त, क्लियरली आयोगमा र जनतामा बोल्न सक्नुपर्छ। किनभने यसले सधैँ कसले अरे किन भयो त, के हो त यो, यसको के हो घटना।
मलाई कसले अरायो भनेर, कसको मिलोमतो छ भनेर।
यही केस हेर्नुहोस्, मैले जुन नेपाल प्रहरीमा डाफर सुडान घटना भयो, त्यो बेला पनि मैले भनेको थिएँ कि त्यो प्रहरीको मात्र काम होइन, प्रहरी त 1% मात्रै हो, तर त्यहाँ पोलिटिकल नेताहरूको हात छ, आशीर्वाद छ, उनको निर्देशन छ, उनको कारणले गर्दा भएको भन्ने कुरा बोलेको थिएँ। तर अफसोस, जसलाई चार लागेर अहिले अदालतमा मुद्दा खेपिरहनु भएको छ, उहाँले त्यो कुरा भन्ने आँट गर्नु भएन, आफूले जिम्मा लिनुभयो। होइन, यो चिज बढ्दै गयो भने करप्सन रोकिँदैन, यसलाई बढाउनुपर्छ, सही कुरा भन्ने आँट गर्नुपर्छ। किनभने म फसेपछि अरूलाई किन मैले बचाउने, किन म कसको आशीर्वादले भएको, यो चिज हो। र दोस्रो कुरा के त भने किन करप्सन हुन्छ, किन अहिले यसरी बढेको छ विगत 8-10 वर्ष 15-20 वर्षभित्र भन्ने कुरा सोच्नु पर्यो हगि। अब यो प्रहरी सङ्गठनको नेपाल प्रहरीको कुरा गर्नुहुन्छ भने आज 65 वर्ष नेपाल प्रहरीले 64-65 वर्ष भयो, किन यो 15-20 वर्ष अगाडिदेखि मात्रै यसरी आक्षेप प्रहरीमा आएको छ? हेर्नुहोस्, म तपाईँलाई भनिदिन्छु, यो नेपाल प्रहरीकै कुरा गर्नुहुन्छ भने 62 वर्षमा यसले झन्डै हजारौँ प्रहरीहरू सजात भएको यो देशको राष्ट्रको सुरक्षा गर्न, जनताको सुरक्षा गर्न, चाहे जनआन्दोलनको बेला भनौँ, चाहे अहिले हिजो आज पनि प्रहरी मरेका घटनाहरू छन् है। तिनका परिवारहरू यस्तो बेहाल छन् बिचरा, कति परिवारहरूलाई मैले भेटेको छु, उनीहरू गिट्टी कुटेर खाने अवस्था छ।
तपाईँ गिटी कुटेर खानेलाई मात्रै नसम्झनुहोस् न, तपाईँ 10 मिनटमा 10 करोड झिक्नेलाई पनि सम्झनु पर्यो नि।
हो, त्यो किन भयो, त्यो हो किन भयो त, त्यही अहिले मैले भने किन भयो त यो भन्ने कुरा सोच्नु पर्यो र कसरी बढ्यो, यसको रोगको उपचार के हो त्यसमा जाउँ है। त्यसैले म के भन्छु भने यो जुन किसिमको अहिले आक्षेपहरू आएको छ यसको चिरफार राम्रोसँग गर्नुपर्ने हुन्छ र को को मान्छे इन्भल्भ, किन यिनीहरू इनिसिएटिभ भए यस्तो कुरामा, यो कुरा निकाल्नुपर्ने। यो निकाल्न सकियो भने सधैँको लागि निप्टान्ने हुन्छ, होइन भने खालि जसलाई रोग लाग्यो त्यसले मात्रै उपचार, सानो उपचार गर्ने हो भने यो क्यान्सर झन् भित्र अहिले गइरहेछ। अहिले भनौँ हिजोसम्म नेपाल प्रहरी थियो, अब सशस्त्रमा आउला, भोलि अर्कोमा पनि जाला। यी कुराहरू किन यो भएको छ भन्ने कारण के हो यो खोज्नुपर्छ।
54 साल अगाडि र 54 साल पछाडि राजेन्द्र सर, सबभन्दा नेपाल प्रहरीमा राजनीतिकरण प्रवेश भएको, अर्थात् आइजिपी बन्नका लागि नेताकै दैलो धाउन पर्ने, पार्टीकै मान्छे हुनुपर्ने रोग चाहिँ 2054बाट, अब नामै लिएर भन्दा पनि उहाँलाई अब त त्यो सर्वमान्य भएको छ वामदेवजीको पालामा होइन, उहाँले चाहिँ यसको सुरुवात गरिदिनु भयो भने चाहिँ प्रवर्तक चाहिँ उहाँ हो, संस्थापक चाहिँ।
अझ म त के भन्छु, त्योभन्दा अगाडि पनि हेर्नु 48-49 सालमा जुन भएको आइजिपीलाई हटाएर आइजिपी बनाइयो, त्यसपछि यो रोग चाहिँ नि पोलिटिकल वास्तवमा सुरुवात त्यहाँबाट हो। त्यसलाई चाहिँ नि मलजल गर्ने काम वामदेवजीले गर्नुभयो, त्यहाँ अरू बढ्दै गए। हेर्नु अब
प्रहरी प्रशासनमा प्रवेश गरेको राजनीति र प्रहरी प्रशासनभित्र मौलाएको भ्रष्टाचार, यसको सम्बन्ध छ?
एकदम सम्बन्ध, यो सम्बन्ध नभई हुँदै हुन्न। त्यही प्रहरी सङ्गठनभित्र जुन किसिमको राजनीति हाबी भएर गयो र केही चिज हुनको लागि नेताको ढोका छार्नुपर्ने, नेताको आशीर्वाद नभइकन म केही पनि हुन सक्दिनँ भन्ने जुन किसिमको डक्ट्रिन डेभलप भएर गयो प्रहरी सङ्गठनभित्र, यस कुनै पनि हुनको लागि रकमको लागि जुन यो डक्ट्रिन डेभलप भएर गराइयो, यही डक्ट्रिनकै ऊ अहिले यस किसिमको प्रहरीहरू एकपछि अर्को लगातार प्रहरी फस्दै गएका घटनाहरू यो।
त्यो भने प्रमोसन हुनका लागि या पोस्टिङ पाउनका लागि रकमको लेनदेन
तर जबसम्म यो डक्ट्रिनलाई हामी निम्टान गर्न सक्दैनौँ, यसमा म के भन्छु भने पोलिटिकल नेताको मात्रै दोष होइन, यसमा 60% हामी प्रहरीको दोष हो, हामी सङ्गठनका सदस्यको दोष हो। हामीले यो कुरा हटाउने आँट गर्न सकेनौँ, हामी त्यसलाई प्रोत्साहन गर्दै गयौँ र त्यो गएको आधारमा जसरी पनि म आइजी बन्नुपर्छ वा जसरी म एउटा प्रमोसन लिनुपर्छ भन्ने जसरी पनि भन्ने जुन शब्द आएको छ हेर्नुहोस्, त्यो शब्दले पोलिटिकल पार्टीहरूले खेल्न पाएको
कोसिस त तपाईँहरूले पनि गर्नुभएकै थियो,
होइन। त मेरो कारण म अहिले तपाईँलाई अहिले भनिदिन्छु, मैले कहिले कोसिस गरिनँ, मेरो ओपन सेक्रेट हो।
30 वर्षको विरुद्धमा लाग्नु भएकै थियो।
मैले हो 30 भित्र कहिले म त्यसो हट्नुपर्छ भन्ने पहिले लाग्यो, पछि मलाई त्यसले हटाएको होइन। मैले मेरो क्यारियर हेर्नुहुन्छ भने मैले 30 वर्ष हट्नुपर्छ पर्दैन भन्ने कुरा तपाईँलाई अहिले भनिदिन्छु। राजाको शासन आइसकेपछि अब धर्मबहादुर थापा ऊ हुनुहुन्थ्यो, के अरे गृहमन्त्री हुनुहुन्थ्यो, हाम्रो श्यामबहादुर थापा आइजी साहब हुनुहुन्थ्यो, म डिआइजी थिएँ। उहाँले एउटा नयाँ प्रहरी ऐन ल्याउन थाल्नुभयो, त्यसमा 30 वर्ष हटाएको, अहिले पनि त्यो ऐन मसँग छ। तर त्यहाँ 3-4वटा यस्तो दफाहरू थिए जसले प्रहरीले काम गर्ने अवस्था थिएन। जस्तो प्रहरीले हरेक चिज आदेश लिनुपर्ने, जिल्लाको हल्दार सल्लाह गर्न सिडिओ, यस 3-4वटा कुराहरूलाई मैले गृहमन्त्रीको अगाडि पर्सनल विरोध गरेँ। टिकादत्त निरौलाजी गृह सचिव हुनुहुन्थ्यो, उहाँलाई मैले यो गर्नुहुन्न र मलाई उसको मन्त्रीज्यूको चेयरबाट मलाई के भन्नु उहाँले भने, रायनजी यो 30 वर्ष हटाएको तपाईँलाई फाइदा हो। मैले उहाँलाई त्यो बेला भनेको थिएँ, सर 30 वर्ष हटेर नहटेर मलाई फाइदा हुँदैन, प्रहरी सङ्गठन नै रहेछ, म बसेर के गर्ने, होइन, तपाईँले उहाँलाई सोध्नु सक्नुहुन्छ, त्यो बेलाको सबैलाई सोध्नुभयो हुन्छ। म त्यति उ गर्ने मैले ओपन त्यो बेला भन्ने हो र त्यो ऐन पास भएन। त्यही कारणले विभिन्न पछि त्यो ऐनलाई पास गर्नु, किनभने त्यहाँ तिन चार यस्तो दफाहरू थियो जुन दफाले सङ्गठन अगाडि बढ्ने अवस्था थिएन। त्यसलाई व्यक्तिगत मैले विरोध गरिदिएको हुँ, पछि माथि पनि गयो, पछि त्यो ऐन अहिलेसम्म त्यो ऐन पास हुन सकेको छैन। त्यस कारण मैले 30 वर्ष हट्नुपर्छ वा 30 वर्ष रहनुपर्छ भन्ने कुरामा म कहिले पनि लागिनँ र अर्को 30 वर्षबाट हट्ने पहिलो मान्छे मै नै हुँ, फेरि सिङ्गल मान्छे हट्या हुँ म।
हजुर, तर त्यही त
त्यहाँ मैले यसमा मलाई हट्नु लाग्नुपर्छ मेरो सम्बन्ध थिएै छैन कहिले
तपाईँ 30 वर्षको शिकार हुनु या आइजिपी हुन नपाउनु तपाईँको नि चलखेल पुगेन कि भनेर सोधे
होइन। चलखेल होस् नहोस् म त्यो चिजमा लाग्दै लागिनँ। हेर्नुहोस् कि म सिस्टममा लागेको हुँ, सिस्टमले मलाई दिएन, म सेटिस्फाइड।
होइन? अहिले त चलखेल नै हुँदो रहेछ भन्ने कुरा त अब कम्तीमा पनि तपाईँ एउटा कुरा त स्वीकार दिनुहोस् न, नेपाल प्रहरीमा या सशस्त्र प्रहरीमा या नेपालको कुनै पनि अङ्गमा अब पोस्टिङ पाउन र पद पाउनका लागि मान्छेले राजनीतिक छत्रछाया लिने, केही पनि प्रकारको गैर कानुनी हरकत गर्ने र त्यसैबाट अन्तत बदनाम भएर जीवनलाई, आफूलाई मात्रै होइन आफ्नो नजिककाको जीवनलाई समेत अप्ठ्यारोमा पार्ने।
एक्ज्याक्टली त्यो सुन्नुहोस् न कुरा, सबभन्दा पहिले त पोलिटिकल नेताहरूले जो राष्ट्र चलाउने उहाँहरूले के सोच्नु पर्यो भने कुनै पनि पदमा भागबन्डा भन्ने जुन सिस्टम आयो त्यो हटाउनु पर्यो। भागबन्डा होइन, राम्रा मान्छे, किनभने प्रत्येक नेपालीमा राम्रो को छ भने सोच्ने हो, न कि एउटा पार्टीको भागबन्डा गरेर यो मेरो मान्छे यो तेरो मान्छे यसमा म ल्याउँछु यसमा ल्याउँछु भनेर भागबन्डामा जब राष्ट्र पोलिटिकल पार्टीले ल्याउँछन् भने त्यो प्रहरी के हुन्छ? अहिले हेर्नुहोस् न, यत्रो भूकम्प पीडित भएर यत्रो अवस्था छ, बल्ल ऐन पास भयो क्यारे, अझ पनि त्यो सिओ एउटा ल्याउनको लागि त्यो र मेरोमा लागिरहेछ। नेपालमा राम्रो मान्छे ल्याउँ भन्ने कि हाम्रो मान्छे ल्याउँ भनेर लाग्ने, মানে यो सोच पोलिटिकल प्लेयर्सहरूको छ भने त्यसको प्रडक्ट अरू सङ्गठन के हुन्छ?
तर प्रहरीको खरिद सन्दर्भ जस्तै सुडान घोटाला त त्यो अन्तर्राष्ट्रिय खरिद प्रकरण थियो, त्यसो हुँदा त्यहाँ राजनीतिक नेतृत्व कुनै न कुनै रूपमा सहभागी हुनुपर्ने बाध्यताको विषय रह्यो वैधानिक रूपमा।
यसलाई पहिले हटाउनु पर्यो।
तर सशस्त्र प्रहरीको 69 70 र 70 71 को रासन खरिद जो छ त्यसमा त राजनीतिक नेतृत्वलाई तपाईँ कसरी बुझ्नुहुन्छ?
होइन, यसमा पनि सुडान घटनामा पनि राजनीतिक नेतृत्व राख्नुपर्ने अवस्था होइन। किनभने हेर्नुहोस्, एउटा तपाईँलाई अझ क्लियर गरिदिउँ, नेपाल प्रहरीको पुरानो इतिहास हेरेर, उसको क्रियाकलाप हेरेर फर्स्ट नेपाल प्रहरीलाई त्यो मिसनमा खटाउनलाई सरकारकोले युएनले स्वीकृति दियो। स्वीकृति दिइसकेपछि मेरो मान्छे पठाउने के के चाहिने भन्ने चिज त प्रहरीको आफ्नो कुरा हो, उसले कुनै पोलिटिकल पार्टीको स्वीकृति दिने अवस्थाहरू होइन। होइन, राम्रो मान्छे पठाउनु पर्यो, राम्रो सामान पठाउनु पर्यो। त्यही राम्रो सामान पठाउने कुरामै नमिल्ने भयो त्यसमा गयो एउटा।
राम्रो सामान पठाउने नै राम्रो सामान आउनु पर्यो भयो नि त। यहाँ त
अब अहिले रासनवाला पनि रासनमा त प्रहरीको काम गरेको प्रहरीको बिचरा आफ्नो खाना पाउने अधिकार, राम्रो खाना पाउने अधिकार सरकारले दिएको चिजलाई टेन्डरबाट घोटाला गरेर यस्ता घटनाहरू भएको छन् भने यो र योमा केही फरक होइन। मलाई त्यही त प्रहरीको त्यो अचम्म कुरा सुन्ने गजब सुने मैले।
रासन नै ल्याउनु हुँदो रहेछ, बिल मात्रै ल्याउनु हुँदो रहेछ।
मतलब यो त अब आफ्नै प्रहरीको आफ्नै जवानको पेट काट्नु, परिवारको पेट काट्नु, योभन्दा ठुलो अपराध के हुनसक्छ र हो भने
यो मानसिकता कसरी विकास?
त यो मान्छे मैले भने नि, मान्छे कसरी विकास भयो भने कुनै पनि मान्छे म केही गरौँ म कहीँ जाउँ भन्ने सोच हुन्छ, दुई किसिमको मान्छेको सोच हुन्छ। हेर्नुहोस् है, मैले प्रहरी देखेँ, मैले एउटा स्कुल अफ थट कस्तो हुन्छ भने म जहाँ छु त्यो सबभन्दा राम्रो कसरी बन्ने, त्यो पद राम्रो म काम कसरी राम्रो गर्ने, एउटा स्कुल अफ थट यो छ। अर्को त्यो कम भयो।
त्यस्ता त कम भयो अहिले।
अर्को थट के भयो त भने म जसरी पनि माथि जानुपर्छ, म जसरी पनि त्यो ठाउँ लिनुपर्छ, वो जसरी पनि भन्ने जुन कुरा आएको छ हेर्नुहोस्, यो जसरी भन्ने चिजले सबभन्दा बिगाएर चाहिँ नेपालमा यो हो। र यो अहिलेको अवस्थामा कस्तो भने म जहाँ छु त्यो राम्रो बन्छु, म राम्रो बनेपछि म त्यो ठाउँ मैले पाउन सक्छु भन्ने जुन सोच, त्यो स्कुल अफ थट अब अहिले बिलाएर गयो।
म तपाईँलाई रायन सर, म तपाईँलाई व्यक्तिगत टिप्पणी या आरोप लान्छनातर्फ प्रेरित गराउन चाहन्न, किनभने तपाईँको आफ्नो एउटा डिग्निटी छ र हुनपर्छ।
जसरी पनि भन्ने कुरा आउँदा यो अवस्था आयो।
तर एउटा दिन सम्झौँ, जति बेला कोशराज वन्त एउटा इन्जिनियरिङ पृष्ठभूमिको, प्राविधिक पृष्ठभूमिको मानिसलाई गृह जिल्ला एउटै भएको नाताले तत्कालीन सरकार चलाउने बाबुराम भट्टराईले उहाँलाई प्रहरीको सशस्त्रको महानिरीक्षक बनाउनु भयो। त्यति बेला ठाकुर मोहन श्रेष्ठ लगायतका मानिसहरूले यो गलत प्रकृति र प्रवृत्ति र प्रक्रियाबाट यो गरिएको छ, यसको परिणति राम्रो हुँदैन भन्नुभएको थियो। यो काकताली संयोग जे भनौँ आज त्यही भाषा।
निश्चय पनि हो नि, एउटा फोर्स जसको आफ्नो निश्चित भिजन छ, त्यसलाई तयार गर्न मान्छे तयार गरेर राखेको ट्रेनमा छ त्यसलाई माइनस गरेर जो पनि ल्याएर राख्छु भन्ने भोलि त निजामतीको सुब्बा ल्याएर आइजी बनाए भने त्यो बेला पनि कुरा भयो, त्यो बेला नै भनिदियो। मतलब ठिक छ, एउटा ट्रेन म्यान पावरलाई त्यो ठाउँमा जिम्मा दिनुभयो जसले चलाउन सक्छ, त्यो बेला सरकारले आफ्नो हिसाबले गर्यो है, त्यो बेला कुनै अरू बोल्ने अवस्थाहरू भएन। जो यहाँ कस्तो भयो नेपाल, अर्को चाहिँ के छ भने हेर्नुहोस्, आज होल हेर्दा नेपालमा अहिले जो जिते ओ सिकन्दर भन्ने जुन यो चिज जबसम्म रहन्छ हामीले कुनै सिस्टममा जान सक्दैनौँ। यो ऊ जित उहाँ भयो आइजी उसँग ठुलो ऊ नै बन्यो है। दोस्रो जसरी पनि भन्ने शब्द यो हटाउनु पर्यो। अहिले संविधानको पनि त्यही हेर्नुहोस् है, जसरी पनि संविधान ल्याउँछु ल्याएर छोड्छु भन्ने हिसाबमा संविधान त आयो, तर यसको परिणति के भइरहेको यो चिज सोच्नु पर्छ सबैले, पोलिटिकल प्लेयरहरूले सोचिदिनु पर्यो कुराहरू।
परिणति के भयो? अर्को मैले तपाईँलाई सोध्न चाहेको चाहिँ, अब हामी कहाँ एउटा प्रचलन छ, अख्तियारले केही सोध्न चाह्यो, अख्तियारले पत्र काट्यो भने छिमेकीले पनि ताली बजाउन थालिहाल्ने, काखी ठोक्न थालिहाल्ने, जसका नाममा पत्र काटिएको छ उसको पनि अनुहार चाहिँ यत्रो चाम्रो भइहाल्ने। वास्तविकता त त्यस्तो होइन, यो त छानबिनको एउटा प्रक्रिया हो। त्यसो हुँदाहुँदै पनि शिक्षा मन्त्रालयले आफ्ना शिक्षकहरूलाई एकचोटि एउटा निर्देशन जारी गरेको थियो राजन सर। त्यो निर्देशनमा के भनिएको थियो भने शिक्षकहरूले राजनीतिक दलको कार्यक्रममा भाग लिन पाउँदैनन्, दोस्रो अन्य व्यवसाय गर्न पाउँदैनन् भनेको थियो। कार्यान्वयन कति भयो फेरि एउटा पाटोमा छ। तर नेपाल प्रहरी जस्तो गरिमामय या सशस्त्र प्रहरी जस्तो गरिमामय, नेपाली सेना जस्तो राष्ट्रको सेवा गर्नुपर्ने र सुरक्षा गर्नुपर्ने निकायका मानिसहरू अन्यत्र व्यापार गर्छन्, यसो गर्न मिल्छ?
मिल्दैन बाबा। हाम्रो प्रहरी ऐनमा प्रश्न के छ भने कुनै पनि प्रहरी सङ्गठनका सदस्यले आफ्नो नाउँमा वा आफ्नो नजिकको मान्छेमा व्यापार गर्न पाइन्न, उद्योग होइन पाइन्न, त्यो पाइन्न, सिधै छ।
आफ्नो नाउँमा त होइन, भाउजूको नाममा गर्न मिल्दो रहेछ नि त।
छ भने मैले यो गरेको पहिल्यै छ भने पनि पहिले विवरण दिनुपर्छ भन्ने छ, तर त्यो सिस्टम हट्यो है। दोस्रो कुरा के थियो त भने कुनै पनि प्रहरी सङ्गठनको सदस्यले काहीँ पनि बाहिर जानु पर्यो वा कुनै नेतालाई भेट्नु पर्यो वा उसलाई के अरे विदेशी राजदूतावासहरूमा काहीँ जानु पर्यो भने पहिले विभागको स्वीकृति लिनुपर्ने चलन थियो, त्यो नलिई भेट्न पाइने अवस्थाहरू थिएन। अब ती सिस्टमहरू बिस्तारै हट्दै गयो। अब कसले हटायो त भन्दा सबभन्दा पहिले पोलिटिकल नेता यो हो होइन, यो होइन।
फेरि राजनीतिलाई दोष नदिनुहोस् न। चेन अफ कमान्डमा चल्ने संस्था त चेन अफ कमान्डमा चल्दिन पर्यो नि।
तपाईँले चेन अफ कमान्ड चलाउने मान्छेलाई चेन अफ कमान्ड दिनुभयो, चेन अफ कमान्ड चल्छ। जो मान्छे आफै चेन अफ कमान्डबाट आएको छैन, होइन होइन, खरिद गर्न दिने मान्छे जो तपाईँ छाना त्यहाँ पठाउनु भयो, त्यो चेन अफ कमान्ड मानेर आएको मान्छे त्यो ठाउँमा गएको भए चेन अफ कमान्ड बनाउँथ्यो उसले, तर हप स्टेप जम्प गरेर कसैलाई ल्याएर त्यो ठाउँमा राखिदिनुहुन्छ भने उसले चेन अफ कमान्ड कसरी मेन्टेन गर्न सक्छ र?
दिएको त, खरिद गर्न दिएको त, खरिद गरे त देखियो त।
किनभने यो त प्रहरी आर्मी भनेको एउटा क्याडर फोर्स हो, जसले धेरै वर्ष काम गरिसके म मेरो यहाँ पुग्छु, मेरो क्यारियर यो हो भनेर त्यसरी ब्रिडिङ भएर मान्छेहरू त्यो ठाउँमा पुगेको हुन्छ। जब त्यो चिजलाई तपाईँले माइनस गरेर त्यो चिजलाई खतम गरेर माथि लग्नुहुन्छ भने त्यसबाट तपाईँ चेन अफ कमान्ड खोज्नु भएर हुन्छ। तपाईँले कोदो रोप्ने अनि धान खोजेर पाउनुहुन्छ र पाउनुहुन्न नि।
आज पछिल्ला दिनमा व्यक्तिमा नजाउँ, पछिल्ला दिनमा जुन प्रवृत्ति, जुन प्रक्रिया र जुन बाटोबाट मानिसहरू प्रहरीका प्रमुखहरू बने त्यो बाटै गलत थियो, जसका कारणले हामी अम्बाको बोटमा स्याउ खोजे जस्तो भयो।
होइन, त्यही त, सबै गलत भन्ने कुराहरू होइन, तर जुन सिस्टममा अहिले विगत केही वर्ष डेभलप भएर आएको छ त्यो चाहिँ नि गलत हो।
तर एउटा अब मानिसमा अविश्वास पैदा हुन थाल्यो, प्रहरीमाथि पनि अविश्वास, सशस्त्रमाथि पनि अविश्वास, हुँदाहुँदा सेनाप्रति पनि मानिसको एउटा अविश्वासको दृष्टिकोण देखिन थाल्यो।
एक्ज्याक्टली त्यो
सङ्गठनप्रति अविश्वास देखिनु भनेको त्यसको अस्तित्वमाथि प्रश्न उठ्नु हो।
अनि अस्तित्व मात्रै, यो त नेपालको अस्तित्वमाथि प्रश्न उठ्छ। सुरक्षा भनेको हेर्नुहोस्, जसले सुरक्षाको कारणले प्रत्येक नेपाली जनता आरामसँग सुतेको हुन्छ, उसले राम्रोसँग आफ्नो चाहेको कुरा गर्न पाउनुपर्छ, त्यो माथि प्रश्न उठ्यो। एउटा सङ्गठनभित्र मात्रै होइन यो, किन प्रहरी सङ्गठनको अविश्वास भनेको
होइन, हेर्नुहोस् न, प्रहरीका जवानहरूको पैसा काटेर बनाइएको कल्याण कोष, त्यो मार्फत चाहिँ तपाईँ पम्प चलाउनुहुन्छ, त्यहाँ घोटाला हुन्छ, सुन पक्रिनुहुन्छ, त्यहाँ घोटाला हुन्छ, एपिसीदेखि लिएर तपाईँ चाहिँ अरू सामग्री किन्नुहुन्छ, त्यहाँ घोटाला हुन्छ, प्रहरीको जवानलाई खाना ल्याउने मोटा चामलमा तपाईँ घोटाला गर्नुहुन्छ भने पछाडि विश्वास कहाँ छ, पारदर्शिता कहाँ छ?
छैन। त्यही त यो अघि मैले भने बाबा, यो चिजले वास्तवमा प्रहरीको अस्तित्वमाथि प्रश्न उठ्नु भनेको, प्रहरी सङ्गठनको शिर निहुरुनु भनेको प्रत्येक नेपालीको भविष्यमाथि नै च्यालेन्ज हो कि हो। त्यहाँदेखि यो सङ्गठनलाई बलियो गरिदिनु पर्ने सङ्गठन, जसलाई चाहिँ सबैको सपोर्ट चाहिने सङ्गठनमै जनताको विश्वास अब दुईवटा चिज गर्नु पर्यो।
अब के गर्ने भन्नुहोस् न त्यसका लागि?
एउटा त सरकारले यो सङ्गठनभित्रका यस्ता विकृतिहरू हटाउनलाई मन वचन कर्मले अगाडि बढ्नु पर्यो र किन यो भएको छ भन्ने एउटा निष्पक्ष आयोग गठन गरेर त्यो भित्रका विकृति के के हुन्, किन यस्तो भएको छ त त्यो र भएको चिजलाई सच्याउनुहोस् न।
तपाईँले गृह मन्त्रालयको कुरा गर्नुभयो होला, सुन्नुहोस् न, तपाईँले गृह मन्त्रालय लियाजो मिनिस्ट्री त त्यही हो, त्यसको कुरा गर्नुभयो होला।
होइन होइन गृह मन्त्रालय कुरा
गृहमन्त्री नै बिचरा आफ्नो पार्टी कार्यालयमा गएर यसरी ठिङ्ग उभिएर म आत्मालोचित छु, गल्ती गर्दिनँ भन्नुभयो।
त्यही त गर्दा हो, एक्ज्याक्ट त्यही त भन्दैछु मैले। एउटा त्यो, दोस्रो जसले सङ्गठन चलाउन सक्छ वा सङ्गठन चलाउने भन्दा गृह मन्त्रालय, त्यहाँ त्यस किसिमको मान्छेहरू आउनु पर्यो है। अब यो कस्तो हो भने
जसले छोरी नातिनी नेताका नातेदारलाई
त्यही त अब त्यसलाई त्यस्तो खालको मान्छे त्यहाँ जाने र अर्को ब्युरोक्रेसीमा गृह सचिव भनेको ज्यादै महत्त्वपूर्ण पद हो र त्यो पदमा त्यस किसिमको इन्टिग्रिटी भएका मान्छेहरू आउन सक्ने अवस्थाहरू भयो भने यो सङ्गठनलाई फेरि रिभाइभ गर्न सकिन्छ, राम्रो जान सक्छ। अब त्यस्तो अवस्था छैन भने सरकारले त्यस किसिमका मान्छे बाहिरबाट ल्याउनु पर्ने हो कि? यदि राष्ट्रलाई चाहिने अवस्था हो भने कुनै पनि सरकारले सोच्नु पर्यो। अब पनि नसोच्ने र उही चलिहाल्छ, जुन पहिले ट्रेडिसनल हिसाबमै म चलाउँछु यो सङ्गठनलाई वा यो गृह प्रशासनलाई भनेर सोच्दै जाने हो भने त भोलि त अन्तको त हामीले त कहाँ पुग्छ।
नेपाल प्रहरी र सशस्त्र प्रहरीको बिचमा खास गरी क्षेत्राधिकारको, कार्य क्षेत्राधिकारको बिचमा जो विवाद थियो त्यो विवादलाई यो घटनाले, किनभने सशस्त्र प्रहरीको प्रमुख यसपटक अख्तियारको कठघरामा हुनुहुन्छ, धरोटीमा छुट्नु भनेको नि कठघरामै हुनु हो। त्यस अर्थमा त्यसले तात्कालीन बेलामा उपेन्द्र कान्तजीले पक्राउ अधिकार दिनु हुँदैन सशस्त्रलाई भन्नुहुन्थ्यो, यसले अझै सशस्त्रको विश्वास घटायो।
अरे यो कुरा के भने वास्तवमा यो सशस्त्र नेपाल प्रहरीको बिचको यो द्वन्द्व हुनुपर्ने अवस्थै होइन है। अब मैले तपाईँलाई भन्ने यो द्वन्द्व गर्ने अवस्थाहरू होइन, अधिकार केलाई दिने भन्ने कुराहरू हुँदै होइन।
तर भयो नि,
डेफिनेटली प्रहरी सङ्गठन र सशस्त्र प्रहरीलाई सरकारले नै जुदाउने कामहरू बेला बेलामा गर्यो, त्यो दोष सरकारले लिनुपर्छ। किनभने यो दुईवटा सङ्गठन त एउटै जुत्तीमा जुदाउनेले लिनु पर्यो।
जुझ्नेले लिन पर्दैन होइन,
सबभन्दा पहिले कुरा सेकेन्डरी उसमा आयो, यसमा चाहिँ म के भन्छु भने सेकेन्डरी जुझ्नेको लियो तर जुदाउनेको पहिलो दोष हो।
जुझ्नेले पनि लिनु पर्यो नि
किनभने नेपाल प्रहरीको आफ्नो भिजन छ, आफ्नो हिसाबमा गएको छ, सशस्त्रको आफ्नो रोल हो। तर सरकारले के गरिदियो भने सरकारले यो दुईवटा जुदाउने काम हेर्नुहोस् न, सबै ठाउँ कामको डुप्लिकेसन गरिदियो। प्रत्येक जिल्लामा नेपाल प्रहरीको जिल्ला प्रहरी कार्यालय पनि छ, सशस्त्रको जिल्ला प्रहरी कार्यालय पनि छ। उसको रोल के डिफाइन राम्रो छैन, अनि उसले के गर्ने त्यो पनि छैन, अनि उसलाई बोर्डरमा राखिदिएको छ, सामान पक्रियो, उसले कहाँ बुझाउने भने यसरी सरकारले जानी जानी डुप्लिकेसन कामहरू गरिदिएको। एक त यति गरिब देश है, हामी भनौँ अरू चिजमा लाग्नुपर्ने खालि सुरक्षामा मात्रै खर्च गर्ने अवस्था हो कि होइन। नेपालमा सुरक्षाको सङ्ख्याको कुरा गर्नुहुन्छ भने नेपाल प्रहरी र सशस्त्र प्रहरी दुईवटा एक ठाउँमा जोडेर हेर्ने हो भने यथेष्ट सुरक्षाको पुग्छ। मलाई सोच, म सङ्ख्याको हिसाबमा उ गर्दिनँ, किनभने बेलायतको लन्डन पुलिस, इन्टरपोल उसको के अरे मेट्रोपोलिटन पुलिसमा 15,000 पुलिसले होल त्यो त्यत्रो मेट्रोपोलिटन सिटी चलाएको छ, हेर्नुहोस् है जम्मा।
सङ्ख्यात्मक हिसाब।
माने सङ्ख्याले हुने कुरा होइन, तर मेकानिजम डेभलप। तर हामी कहाँ के भने खालि म्यान पावर बढाउने कुरामा गयो हगि, त्यसमा पनि के त भने सबैको आफ्नो स्वार्थले कसरी मेरो सङ्गठन माथि बढाउने, सङ्ख्या बढाए मलाई के फाइदा हुन्छ भन्ने सोचमा जुन गयो त्यसको विकृति पनि यही हो एउटा।
अर्को चाहिँ एउटा विषय उठेको थियो खास गरी सुडान प्रकरणमा कि राजनीतिक नेतृत्वलाई सम्पूर्ण रूपमा चोख्याउने काम भयो, त्यसमा चाहिँ को को सम्बद्ध थिए त्यता नजाउँ, तर अदालतले होस् या अख्तियारले होस् राजनीतिक नेतृत्वलाई शुद्ध राखिदियो र त्यो प्रकरणको चाहिँ खाली भन्छन् नि अचानोमा पर्ने काम चाहिँ तात्कालीन प्रहरी नेतृत्व पर्यो भन्ने थियो, त्यो गुनासो सुनिया थियो।
हो त्यही त त्यो हो। र मैले त टिभीमा बोलाए पनि थिएँ त्यो बेलामा। हेर्नुहोस् है, यो प्रहरीको टोटल जतिजना प्रहरी त्यसमा 1% प्रहरीको दोष छ, 99% प्रहरी चलाउने गृह प्रशासन र पोलिटिकल लिडर्सको रोल छ भन्ने कुरा भनेको हुँ। र त्यो
भनेको तपाईँको अख्तियारको नियतमाथि शङ्का हो यो?
अख्तियारको नियतमाथि होइन, त्यो त बोल्नु पऱ्यो नि, जो मान्छे आफ्नो सादा त्यसले भन्न सक्नु पऱ्यो नि यो हो भनेर, त्यो भने आउँथ्यो होला। तर कसैले केही नबोलिदिएपछि गर्ने के त? आखिर त अख्तियारले हेर्नु त कागजै होला, कागजमा बाहिर त उसले हेर्दैन, त्यो कागज हेर्दाखेरि कागजमा केही नआएपछि उसले के गर्ने, त्यो बेला बोल्थ्यो।
आज अख्तियार जे गरिरहेको छ उसको भूमिका या उसको क्रियाकलापमाथि तपाईँलाई के भन्नु छ?
होइन, मलाई अख्तियारसँग सम्बन्ध केही पनि छैन, किनभने अख्तियारको रोल भनेको के हो त भने निष्पक्ष अनुसन्धान गर्ने हो। कुनै पनि भ्रष्टाचारमा गरेको मान्छे कुनै हातमा बस्नु हुँदैन, नगरेको मान्छे फस्नु हुँदैन, यसलाई कुनै पनि त्यो
होइन, दुईटा कुरो थियो क्या राजन सर।
एक समय मानिसहरूले एउटा कार्यक्रममा, कपनको एउटा कार्यक्रममा गएर अख्तियार प्रमुख लोकमान सिंह कार्कीले भन्नुभयो हामी अब ठुला माछा समात्छौँ। अनि त्यस पछाडि एउटा बाढी नै आयो, अख्तियार तिमी ठुला माछा कहिले समात्छौ भनेर प्रश्न सोध्ने र खालि साना माछामा 10,000, 20,000, 50,000 रङ्गे हात चाहिँ घुस समातेको कुरालाई मात्रै अख्तियार रमायो भन्ने आरोप लाग्यो। यति बेला अख्तियार जब ठुला माछाहरूप्रति आफ्नो पन्जा लगिरहेको छ, जाल हानिरहेको छ, कतैतिर बल्छी हानिरहेको छ, अनि फेरि मान्छे प्रश्न गर्छन् अख्तियार दुराग्रही भयो भनेर।
अनि यो गलत हो। यो ठुलो माछा, यो अहिले पनि ठुलो माछा जस्तो लाग्दैन मलाई त, यो त ठुलो माछा हुँदै होइन, यो त मजौला हो, ठुलो माछा त धेरै ऊ होला होइन।
यो मजौला हो।
तर म के गर्छु भने मेरो आफ्नो ऊ के छ भने अख्तियार अझै स्ट्रङ हुनु पर्यो है, किन नेपाली जनताको विश्वास उहाँहरूप्रति, किनभने यही किसिममा राष्ट्र जाने हो भने हामी कहीँ पनि हुँदैनौँ।
तर प्रधानमन्त्रीको अभिव्यक्ति सुन्नुभयो नि तपाईँले, अख्तियारले उहाँकै दलसँग सम्बद्ध केही मान्छेहरूलाई पनि पत्र काट्यो।
अब
त्यस पछाडि उहाँले आफ्ना नेताहरूलाई ढाडस दिँदै भन्नुभयो छानबिन गर्ने नै शुद्ध हुनु पर्यो नि भनेर। एउटा राज्य चलाउने मान्छेका तर्फबाट यस्तो अभिव्यक्ति
होइन, त्यो त यही त भन्नु, यही चिजले आज यो भएको के, किनभने कुनै मान्छे बाबा अख्तियारलाई कि त्यो खारिज गरिदिनु पर्यो होइन, तब त्यो काम लागेन भन्नु होइन भने त्यो संस्थालाई, त्यो संवैधानिक संस्था हो, त्यो संस्थालाई विश्वास त सबैले गरिदिनु पर्यो नि।
ढुक्कै भयो, नरहे बाँस नबजे बाँसुरी।
अब सम्मान्य प्रधानमन्त्रीले त्यो भन्नुभयो भने त उहाँले त्यो कुरा बोल्न थालेपछि अरूले के बोल्ने, त्यसपछि त उसको अस्तित्व के रहने, कहाँ रहने भने जसले त्यो संविधानलाई बचाउनु पर्ने हो उहाँहरू यो कुरा बोल्न थाल्नुभयो भने त्यो संस्थाको काम के रहने र? अब यसले जनतामा अविश्वास हुने कुरा यो
दुईटा कुरा, एउटा अख्तियार चाहिँ खास गरी जो भारत विरोधीहरू छन् उसको उनीहरूलाई च्याप्प समात्दै कठघरामा ल्याउँदै गर्दैछ। अर्को अख्तियार जो क्रिस्चियनिटीको पक्षमा छन् उनीहरूलाई बचाउने र त्यो खालको ग्रान्ड डिजाइनमा छ भनेर जो कपोकल्पित प्रकारको प्रचार प्रसार गरिँदैछ, दम कहीँ देख्नुहुन्छ?
होइन, म देख्दैन यो हाइपोथेटिकल कुरा, यसमा जान पनि हुँदैन है। वास्तवमा अख्तियारले अझ म भन्छु जति गर्नु पनि त्यो गर्न सकेको छैन, अझै गर्नुपर्ने हुन्छ।
अझै गर्नुपर्थ्यो,
किनभने देश त भ्रष्टाचारले तहस नहस भइसक्यो। अब यी जति पनि लास्टमा तपाईँले जोडेर हेर्नुहोस्, यो सबै आखिरमा गएर लिङ्क हुने भ्रष्टाचारमै हो, यसैमा हो। आज एक मान्छेको अर्कोसँग विश्वास छैन। हेर्नुहोस्, कुनै पनि पदमा कुनै मान्छे गयो, राम्रै मान्छे गए पनि त्यसले केही बुझाएर गयो होला, यसरी गयो हेर्नुहोस्, तर जाने मान्छेलाई आफूलाई लज्जाबोध हुने अवस्थाहरू छ।
कसरी गयो भनेर मान्छेले प्रश्न गरिहाल्छन्।
कुनै पनि पदमा जाने मान्छेहरूलाई, चाहे तपाईँ पोलिटिकल पदमा पठाउनुहोस्, चाहे कुनै ल्याडर सिस्टममा जाने मान्छेहरू होस्, त्यहाँ जाने बित्तिकै प्रश्न उठ्ने, केही गर्यो यसले भ्याइहालेछ भनेर, भने यसरी हिंसाबोध सबलाई हुने अवस्था छ भने यसलाई नरोक्ने हो कसैले पनि भने कहाँ पुग्नु त?
अख्तियारको आजको कदमले मात्रै या अख्तियारको परिकल्पनाले मात्रै नेपाल भ्रष्टाचार शून्य मुलुकमा जान्छ त?
त्यो संसारमा कहीँ पनि हुँदैन त्यो त, त्यो हुने कुरा। तर के भने अख्तियार भनेको एउटा माध्यम हो, एउटा ऊ हो, कम्पोनेन्ट हो यो रोक्नलाई। तर यो त हाम्रो समाजको तलदेखि नै कुरा आउनुपर्छ। जस्तो अहिले समाजमा हेर्नुहोस् न, जसले पैसा खर्च गर्नु सक्यो, जो ठुलो गाडी चढाउन सक्यो, जो गर्यो त्यही मान्छे समाज ठुलो सम्पन्न, त्यही मान्छे, त्यसलाई समाजले प्रतिष्ठित मान्ने, त्यही मान्छेलाई सबैले विश्वास गर्ने अवस्था जुन यो समाजमा डेभलप भएको छ, यसले गर्दा पनि भ्रष्टाचार मौलाएको। किनभने
तपाईँले भन्नुभएको छ नि हिम्मत छ भने, अर्थात् तिमी साँच्चै शुद्धिकरण थाल्छौ भने मबाट थाल, होइन?
हो सरकारले एउटा आयोग, निष्पक्ष आयोग गठन गरोस्, हामी भुतुरो सबैबाट सुरु गर, त्यसमा सोध्न पहिले मलाई ल्यान्छ, म त तयार छु जानलाई, मैले आफ्नो जे छ म कुरा जति छ होइन, करोड नभए म बसौँला भित्र, तर आफ्नो कुरा भन्न त मैले पाउनु पऱ्यो।
तपाईँसँग करोडौँ तयार छ धरोटी राख्न,
মানে एउटा कारणले होल सङ्गठनलाई, यो सङ्गठनमा 30 वर्ष सेवा गरेको पसिना बहाएको हामीलाई यो आक्षेप आउँदाखेरि नराम्रो लाग्छ। हामी बाहिर हिँड्दाखेरि पुलिस
कहिलेसम्म धुकचुक धुकचुक भएर बाँच्ने होइन?
ढुकढुक छैन, ढुकढुक छैन कि दुईवटा चिज मलाई कहिले पनि रहेन हुन्छ। एउटा मैले कहिले पनि त्रास भन्ने चिज मैले कहिले लिइनँ, मैले चाहे जागिर खाँदा गोदा हो
ढोकामा बत्ती आएको बेलामा सर, बत्ती आएको बेलामा ढोकामा घन्टी टिङ्ग बज्यो भने अख्तियारको पत्र आएको जस्तो लाग्दैन?
लाग्दैन। सुन्नु, मलाई दुईवटा चिज छैन, एउटा त्रास छैन मलाई, एउटा आश पनि छैन। दुईवटा चिज नभए मलाई केही डर छैन। ठिक छ, मैले जति गल्ती गरेँ वा जे गरेको छु गएर जनतासँग भन्न सक्छु मैले,
त्रास र आश भएन भने मानिसलाई सजिलै हुन्छ बाँच्न।
त्यो मलाई चाहिँ छ। अहिलेसम्म मलाई त्रास र आश छैन है। म जति गरेँ, जे गरेँ, राष्ट्रलाई गरेँ, जति वर्ष सेवा गरेँ त्यो मेरो, अरू मेरो केही छैन।
हस् रायन सर, धेरै धेरै धन्यवाद।
Thank you.
Rajendra Bahadur Singh आज हामीसँग हुनुहुन्थ्यो, नेपाल प्रहरीका पूर्व एआइजी हुनुहुन्छ। उहाँसँगको यो सन्दर्भ, अहिले अख्तियारले जे गरिरहेको छ, आज भ्रष्टाचारमाथिको जुन प्रकारको निर्मम छानबिनको प्रक्रिया अगाडि बढेको छ, कोही मानिस साँच्चै नै उसले भ्रष्टाचार गरेको छैन, उसले गल्ती गरेको छैन भने उसले सफाइ पाउनुपर्छ, जसले गल्ती गरेको छ उसले कानुनी सजाय पाउनुपर्छ। तर व्यक्तिको पहुँचका आधारमा ऊ फुत्किने र व्यक्ति वास्तवमै उसका कुनै पनि प्रकारको नाता गोता या सम्पत्ति नभएकै कारणले ऊ साँच्चै नै पन्जामा पर्ने, सिकन्जामा पर्ने त्यस्तो परिस्थिति बन्नु हुँदैन। नेपाल भ्रष्टाचारबाट साँच्चै नै यति बेला विकलाङ्ग बन्दै गएको छ। यति बेला अख्तियार मात्रै होइन, सरकार र सरकारसँग सम्बद्ध राज्य र राज्यका अङ्गहरूले आफूलाई साँच्चै नै निर्दोष बनाउनका लागि र जनताको करप्रति न्याय गर्नका लागि पनि यति बेला साँच्चै नै निर्मम रूपमा समीक्षाको जरुरी छ। यस सन्दर्भसँगै कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।